हरेक दिन नेपालका केही जिल्लाहरूमा करोडौँ होइन अर्बौँ रुपैयाँको आर्थिक कारोबार भइरहेको छ। तर अचम्मको कुरा के छ भने यी मध्ये केही जिल्लाहरूको नाम सुन्दा तपाईँ आफै छक्क पर्नुहुन्छ। आखिर कुन जिल्लाले सबैभन्दा धेरै पैसा कमाइरहेको छ? कुन जिल्लामा उद्योग, व्यापार, पर्यटन र उत्पादनले यति ठुलो आर्थिक शक्ति बनाएको छ? आज हामी खोल्दैछौँ नेपालको धनी जिल्लाहरूको त्यो सूची, जहाँ प्रत्येक नम्बर पछाडि लुकेको छ करोडौँ रुपैयाँको रोचक कथा। Let's start the video, guys. Welcome to top 10 richest district in Nepal. Please subscribe and support our channel. Number 10मा रहेको छ बाँके जिल्ला। नेपालको पश्चिमी क्षेत्रको व्यापारिक प्रवेशद्वार भनेर चिनिने बाँके जिल्ला व्यापार, उद्योग, सेवा र सीमा पार कारोबारका कारण आर्थिक रूपमा निकै महत्त्वपूर्ण जिल्ला हो। बाँकेको अनुमानित आर्थिक आकार करिब रु 1 खर्बभन्दा माथि रहेको मानिन्छ। यहाँको अर्थतन्त्र मुख्य रूपमा सेवा क्षेत्र, व्यापार, उद्योग र कृषिमा आधारित छ। बाँकेको सबैभन्दा ठुलो आर्थिक शक्ति नेपालगञ्ज रुपडिया सिमाना व्यापार हो। भारतसँगको आयात निर्यात, थोक व्यापार र यातायात व्यवसायले जिल्लाको अर्थतन्त्रलाई बलियो बनाएको छ। नेपालगञ्ज औद्योगिक क्षेत्र, खाद्य प्रशोधन, निर्माण सामग्री र विभिन्न साना ठुला उद्योगले रोजगारी र लगानी बढाइरहेको छन्। कृषितर्फ उर्वर तराई क्षेत्र भएकाले धान, गहुँ, मकै, तरकारी र पशुपालनमा मुख्य प्रमुख उत्पादन रहेको छ। नम्बर 9मा पर्दछ झापा जिल्ला। नेपालको पूर्वी सीमासँग जोडिएको झापा जिल्ला कृषि, उद्योग, व्यापार र उत्पादन क्षमताका कारण नेपालको महत्त्वपूर्ण आर्थिक केन्द्रमध्ये एक हो। झापाको अनुमानित आर्थिक आकार करिब 1 खर्बभन्दा माथि रहेको मानिन्छ। जिल्लाको अर्थतन्त्र मुख्य रूपमा कृषि, उद्योग, व्यापार र सेवा क्षेत्रमा आधारित छ। उर्वर तराई भूमि र भारतसँगको नजिकी व्यापारिक सम्बन्धले झापालाई आर्थिक रूपमा बलियो बनाएको छ। झापाको मुख्य आर्थिक पहिचान कृषि र उद्योग हो। यहाँ उत्पादन हुने धान, चिया, सुपारी, मकै, तरकारी तथा पशुजन्य उत्पादनले स्थानीय अर्थतन्त्रलाई ठुलो योगदान दिन्छ। विशेष गरी झापाको चिया उद्योगले नेपाललाई अन्तर्राष्ट्रिय बजारमा समेत चिनाएको छ। नम्बर 8मा पर्दछ सुनसरी जिल्ला। नेपालको पूर्वी तराईको एक प्रमुख आर्थिक केन्द्र सुनसरी जिल्ला उद्योग, व्यापार, कृषि र यातायात सञ्चालनका कारण देशकै महत्त्वपूर्ण व्यापारिक क्षेत्रमध्ये एक हो। सुनसरीको आर्थिक आकार करिब 1.5 खर्बभन्दा माथि रहेको छ। सुनसरीको सबैभन्दा ठुलो शक्ति यसको औद्योगिक क्षेत्र हो। यहाँ खाद उद्योग, कपडा उद्योग, सिमेन्ट, स्टिल, प्लास्टिक, कृषि प्रशोधन लगायतका धेरै उद्योग सञ्चालनमा छन्। विराटनगर औद्योगिक क्षेत्रको प्रभाव र व्यापारिक बजारले सुनसरीलाई पूर्वी नेपालको उत्पादन केन्द्र बनाएको छ। व्यापारतर्फ कोशी ब्यारेज क्षेत्र, सेतुबन्ध र भारतसँगको सीमावर्ती बजारले ठुलो भूमिका खेलेको छ। इटहरी पूर्वी नेपालको यातायात र व्यापारिक हबको रूपमा विकास भइरहेको छ। नम्बर 7मा पर्दछ चितवन जिल्ला। नेपालको मध्य भागमा रहेको चितवन जिल्ला कृषि, पर्यटन, व्यापार र सेवा क्षेत्रको शक्तिशाली संयोजनका कारण नेपालको प्रमुख आर्थिक केन्द्रमध्ये एक हो। चितवनको अनुमानित आर्थिक आकार करिब 1.5 खर्बभन्दा माथि रहेको मानिन्छ। जिल्लाको अर्थतन्त्र मुख्य रूपमा कृषि, पर्यटन, उद्योग, व्यापार र स्वास्थ्य सेवामा आधारित छ। भरतपुर महानगरपालिकाको तीव्र विकासले चितवनलाई मध्य नेपालको आर्थिक हब बनाएको छ। चितवनको सबैभन्दा ठुलो आर्थिक शक्ति व्यावसायिक कृषि हो। यहाँ धान, तरकारी, फलफुल, कुखुरा पालन, माछा पालन र पशुपालन ठुलो मात्रामा गरिन्छ। विशेष गरी पोल्ट्री उद्योगमा चितवन नेपालको अग्रणी जिल्लामध्ये एक हो। नम्बर 6मा रहेको छ भक्तपुर जिल्ला। काठमाडौँ उपत्यकाको ऐतिहासिक र तीव्र रूपमा विकसित हुँदै गरेको भक्तपुर जिल्ला पर्यटन, व्यापार, सेवा क्षेत्र र सहरी अर्थतन्त्रका कारण नेपालको धनी जिल्लामध्ये एक हो। भक्तपुरको अनुमानित आर्थिक आकार करिब 1.5 खर्ब आसपास रहेको मानिन्छ। जिल्लाको अर्थतन्त्र मुख्य रूपमा सेवा क्षेत्र, व्यापार, निर्माण, पर्यटन र साना मझौला उद्योगमा आधारित छ। काठमाडौँसँगको नजिकको दूरीका कारण यहाँ घर जग्गा, व्यवसाय र सहरी लगानी तीव्र रूपमा बढिरहेको छ। भक्तपुरको प्रमुख आर्थिक शक्ति पर्यटन र सांस्कृतिक सम्पदा हो। विश्व सम्पदा सूचीमा रहेको भक्तपुर दरबार क्षेत्र, पाँचतले मन्दिर, न्यातपोल मन्दिर र ऐतिहासिक बस्तीहरूले ठुलो सङ्ख्यामा पर्यटन आकर्षित गर्छ। नम्बर 5मा रहेको छ कास्की जिल्ला। नेपालको पर्यटन राजधानी भनेर चिनिने कास्की जिल्ला पर्यटन, सेवा क्षेत्र, व्यापार र प्राकृतिक स्रोतका कारण नेपालको सबैभन्दा महत्त्वपूर्ण आर्थिक केन्द्रमध्ये एक हो। कास्कीको अनुमानित आर्थिक आकार करिब रु 2 खर्बको आसपास रहेको मानिन्छ। जिल्लाको अर्थतन्त्र मुख्य रूपमा पर्यटन, सेवा क्षेत्र, व्यापार, कृषि र निर्माण क्षेत्रमा आधारित छ। पोखरा महानगरपालिकाको विकासले कास्कीलाई पश्चिमी नेपालको प्रमुख आर्थिक केन्द्र बनाएको छ। कास्कीको सबैभन्दा ठुलो आर्थिक शक्ति पर्यटन उद्योग हो। फेवाताल, सारङकोट, अन्नपूर्ण क्षेत्र, माछापुच्छ्रे हिमाल, विश्व शान्ति स्तूपा र गुफाहरूले स्वदेशी तथा विदेशी पर्यटन आकर्षित गर्छ। होटल, रेस्टुरेन्ट, ट्रेकिङ, यातायात र पर्यटन व्यवसायले जिल्लाको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएको छ।
नम्बर 4 मा पर्दछ रूपन्देही जिल्ला। नेपालको पश्चिमी तराईको सबैभन्दा तीव्र गतिमा विकास भइरहेको रूपन्देही जिल्ला उद्योग, व्यापार, पर्यटन र पूर्वाधारका कारण नेपालको प्रमुख आर्थिक केन्द्रमध्ये एक हो। रूपन्देहीको अनुमानित आर्थिक आकार करिब 2 खर्बभन्दा माथि रहेको मानिन्छ। जिल्लाको अर्थतन्त्र मुख्य रूपमा उद्योग, व्यापार, सेवा क्षेत्र, कृषि र पर्यटनमा आधारित छ। भैरवा र फुटबल क्षेत्रको तीव्र विकासले रूपन्देहीलाई पश्चिमी नेपालको आर्थिक हब बनाएको छ। रूपन्देहीको सबैभन्दा ठुलो आर्थिक शक्ति औद्योगिक विकास र सीमापार व्यापार हो। बेलैया सुनौली नाका नेपालको प्रमुख व्यापारिक नाकामध्ये एक हो, जहाँबाट ठुलो मात्रामा आयात निर्यात हुन्छ। विशेष गरी आर्थिक क्षेत्र सिमेन्ट, खाद्य प्रशोधन, स्टिल, प्लास्टिक र अन्य उत्पादनमूलक उद्योगहरूले जिल्लाको अर्थतन्त्रलाई बलियो बनाएको छ। नम्बर 3 मा पर्दछ मोरङ जिल्ला। नेपालको औद्योगिक इतिहासमा सबैभन्दा महत्त्वपूर्ण नाममध्ये एक हो मोरङ जिल्ला। उद्योग, व्यापार, उत्पादन र सीमापार कारोबारका कारण मोरङ नेपालको सबैभन्दा शक्तिशाली आर्थिक जिल्लामध्ये एक बनेको छ। मोरङको आर्थिक आकार करिब 2.5 खर्बभन्दा माथि रहेको मानिन्छ। जिल्लाको अर्थतन्त्रको मुख्य आधार उद्योग, व्यापार, सेवा क्षेत्र र कृषि हो। विराटनगर क्षेत्रले मोरङलाई पूर्वी नेपालको प्रमुख औद्योगिक केन्द्रको रूपमा स्थापित गरेको छ। मोरङको सबैभन्दा ठुलो शक्ति औद्योगिक उत्पादन हो, जहाँ जुट उद्योग, कपडा उद्योग, खाद्य प्रशोधन, स्टिल, सिमेन्ट, प्लास्टिक, रासायनिक तथा अन्य उत्पादनमूलक उद्योगहरू ठुलो सङ्ख्यामा सञ्चालन हुन्छन्। व्यापारतर्फ रानी जोगबनी नाका भारतसँग जोडिएको प्रमुख व्यापारिक मार्ग हो। नम्बर 2 मा रहेको छ ललितपुर जिल्ला। काठमाडौँ उपत्यकाको अर्को प्रमुख केन्द्र ललितपुर जिल्ला उच्च आय, सेवा क्षेत्र, व्यापार, पर्यटन र आधुनिक सहरी अर्थतन्त्रका कारण नेपालको धनी जिल्लामध्ये एक हो। ललितपुरको अनुमानित आर्थिक आकार करिब रु 3 खर्ब आसपास रहेको मानिन्छ। जिल्लाको अर्थतन्त्र मुख्य रूपमा सेवा क्षेत्र, व्यापार, सूचना प्रविधि, निर्माण, पर्यटन र साना मझौला उद्योगमा आधारित छ। बैंकिङ, कर्पोरेट कार्यालय, IT company, शिक्षा, स्वास्थ्य र आधुनिक व्यवसायले जिल्लाको जिडिपीमा ठुलो योगदान पुर्याएको छ। व्यापारतर्फ पाटन, लगनखेल र उपत्यकाका प्रमुख बजारहरू महत्त्वपूर्ण छन्। हस्तकला, धातुकला, परम्परागत उत्पादन र आधुनिक व्यवसायले ललितपुरको छुट्टै पहिचान बनाएको छ। र पहिलो स्थानमा रहेको छ काठमाडौँ जिल्ला। नेपालको आर्थिक राजधानी र सबैभन्दा ठुलो व्यापारिक केन्द्र काठमाडौँ जिल्ला देशकै सबैभन्दा शक्तिशाली अर्थतन्त्र भएको जिल्ला हो। काठमाडौँको अनुमानित आर्थिक आकार करिब रु 5 खर्बभन्दा माथि रहेको मानिन्छ। नेपालको कुल आर्थिक गतिविधिको ठुलो हिस्सा यही जिल्लामा केन्द्रित छ। यसको अर्थतन्त्र मुख्य रूपमा सेवा क्षेत्र, व्यापार, वित्तीय संस्था, पर्यटन, सूचना प्रविधि, निर्माण र घर जग्गा क्षेत्रमा आधारित छ। काठमाडौँको सबैभन्दा ठुलो शक्ति यसको राजधानीको भूमिका हो। सङ्घीय सरकार, ठुला बैङ्क, कर्पोरेट कार्यालय, अन्तर्राष्ट्रिय संस्था, मिडिया, IT company र विभिन्न व्यावसायिक केन्द्रहरू यहाँ केन्द्रित छन्। यसले रोजगारी, लगानी र उपभोग बजारलाई सबैभन्दा ठुलो बनाएको छ। र साथीहरू, याद राख्नुहोस्, यो सूचीको वास्तविक खेल अझै बाँकी छ। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।